जन्मिँदा नाङ्गै जन्मिएका लुगा लगाउन थाले अनि फेरि नाङ्गिन थाले केटीहरू।
कहिल्यै पनि नछुट्टिने गम भइदिए हुन्थ्यो। एकछिन अहिले ऱ्याप आउँछ। पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, बेबीसँग किस खान लाग्यो तारीले भिजाउने। बेबी हो होइन, बेबी नाम चाहिँ कसरी भएको भने बच्चा रोए जस्तो रुने क्या। जयमा हुन्छ किन होला, कोही पनि गर्नु भएको छैन, खाना खानु भएन क्या? ओके, मुक्त भन्छु। फोनमा बोले हो कि यता भने हो दाजु? तिम्रो भन्दा मेरो माया बढी छ, नपत्याए जाँचेर देखाउँछु। तिम्रो भन्दा मेरो माया बढी छ, नपत्याए जाँचेर देखाउँछु। तिमीलाई जिस्काउने प्रयास गर्यो भने त्यसको हात खुट्टा भाँचेर देखाउँछु। मलाई छोडेर गए पनि बाल मतलब छैन के, तिम्रो बिहेमा छमछमी नाचेर देखाउँछु। अझै होटिङ चाहियो। म यति बेला तपाईँलाई निकै नै मन पराउनु भएको चर्चित भिजे हुनुहुन्छ हामीसँग चिरञ्जीवी सापकोटा। कता हुनुहुन्छ उहाँ दाजु, हराउनु भयो कि के हो? ओके, आउँदै हुनुहुन्छ उहाँ। ओठमा रातो लाली तिम्रो सिउँदो भने खाली, वा वा भन्नु होला यदि मन पर्यो भने मात्र है। ओठमा रातो लाली तिम्रो सिउँदो भने खाली, यसो कोहीसँग बोल्यो कि त गरिहाल्छौ गाली। सबैले गाली गर्छ होइन, दाजुको जीवनमा मेल खाएछ फेरि। ओके, ओठमा रातो लाली तिम्रो सिउँदो भने खाली, यसो कोहीसँग बोल्यो कि त गरिहाल्छौ गाली, बढी भाउ नखोज है भन्दैछु मैले, ल्याङ ल्याङ गर्न थाल्यो भने लैजान्छु नि साली।
आइपुग्यौँ तपाईँ सामु, खै त वा वा। रिङ रोड बाई रोड हुँदै आइपुग्यौँ तपाईँ सामु। प्रेम गीत हिँडायौँ, प्रेम गीत टु दौडायौँ र लिएर आयौँ चलचित्र मेरी मामु। खै त फेरि वा वा।
वा वा, मेरो फेरि बोका कराए जस्तो स्वर छ कि।
परिचय अझै बाँकी नै छ।
ए ओके, जाउँ।
जनजन बोल्छ, टोल टोल बोल्छ, बोल्छ रेडियो टिभी। जनजन बोल्छ, टोल टोल बोल्छ, बोल्छ रेडियो टिभी। मेरी मामुको सन्देश लिएर आइपुगे तपाईँकै उदास बिन्दासको साथी जीवी चिरन, यानि कि चिरञ्जीवी। यो बस पार्कमा चाहिँ तपाईँहरू हिँडिरहनु भएको छ भने बेबीदेखि एकदमै केयर रहनु होला। यो बेबीले जान्ने र जे पनि चोर्न सक्छ है। यो तपाईँको सिक्री अलिक सुरक्षित राख्नुहोस् है। यस्तो सिक्री त देख्ने हुन्न है। हेर्नुहोस् है, यो पनि चोरेकै हो है। तपाईँको त्यो चाबी पनि राम्रोसँग राख्नुहोस् है, फेरि अहिले गाडी साडी साइड लाउँछ यो मान्छे हराएपछि
ए बाबा,
फेरि कहाँबाट यो क्यारेक्टर चेन्ज भयो फेरि?
मलाई होइन बाबा खेला, अब ज्या मलाई चाहिँ मुखमा ज्या छ प्याच बोलेको छ हुन्छ है।
को आयो फेरि?
अब मलाई के छ मान्छेलाई चिन्नु पर्छ तपाईँ चाहिँ के हो?
यो बिना खबर चाहिँ बिना सूचना चोपात्या आएर हुन्छ। ल यो कुरा छोडौँ, अब कार्यक्रमलाई अगाडि बढाउँ। हामीले धेरै गीत खाइसक्यौँ तपाईँहरूको।
छैन उता पनि छैन, गोजी छामे सुक्को छैन दाम।
वाह वाह, कोहीले भनेन मैले भने है।
Thank you दाजु।
चित्त बुझाउँ धन्न म छु र त चित्त बुझाउने बाटो भइरहेछ।
ओके,
ओके, एउटा मलाई यो आमा सम्बन्धी नै कुरा गरिरहँदा अब एकैछिनमा ऱ्याप आउँदैछ, त्योभन्दा अगाडि एउटा मलाई थोरै कुरा तपाईँहरूलाई सुनाउन मन लाग्यो। यो मैले कतै भेटेको, यो मेरो आफ्नो सिर्जना होइन, हुन त मेरो खासै सिर्जना गर्ने त्यो क्षमता, त्यो क्यापासिटी पनि छैन भन्न खोजेको होइन, होइन छ, मेरो आफ्नै क्यापासिटीका चाहिँ चिजहरू पनि म सुनाउने छु।
बुझिसक्नुभयो। ए होइन, ए
होइन, ऱ्याप एकैछिनमा, त्योभन्दा अगाडि मेरो कुरा झ्याप झ्याप हान्छु।
ओके,
तपाईँहरूको वावा चाहिँ चाहिन्छ है, होइन ताली होइन वावा।
बिचमा अहिले भनिसकेपछि
छिमेकीले अन्तरिक्षमा यान पठाउँछ।
वा
छिमेकीले यताबाट आएन, यताबाट यो साइडबाट पनि आओस्। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। ए हो र, राम्रो, सबै अस्ट्रेलिया जान्छन् भन्ने पनि छैन मित्र। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। बिहा गरेर विदेश गएका छोराहरूले आमा बिर्सेर श्रीमतीलाई सामान पठाउँछ। यो हाम्रो विडम्बना हो, यो हाम्रो कथा हो। यता हेर्न खुसी हुनुभएको।
एकछिन अहिले ऱ्याप आउँछ। पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, बेबीसँग किस खान लाग्यो तारीले भिजाउने। ऱ्याप रेडी हुँदैछ। मेरी मामु भदौ 15बाट आउँदैछ। मेरी मामु पनि कडा हो, म पनि कडा मान्छे। हेर्नुहोस् है, बेला बेलामा नउफ्रिनु नि, यो साङ्लाले कुचे जस्तो आज। ओके, मेरी मामु पनि खतरा, म पनि खतरा। हेर्नुहोस् है, म यस्तो खतरा कि सित्तैमा अन्डा त कति खान्छु खान्छु, तर चोरेर होइन, परीक्षामा भने।
भन्ने, मैले भन्ने कि तिमीले भन्ने?
म भन्छु, त्यसपछि तपाईँ भन्नु।
ओके ल
प्रेममा परिसकेपछि कस्तो लाग्दो रहेछ है त?
ल ल,
कहिल्यै पनि नछुट्टिने गम भइदिए हुन्थ्यो।
वाह वाह वाह,
अरूले नि भन्नु न, कहिल्यै पनि नछुट्टिने गम भइदिए हुन्थ्यो, सारा दुनियाँ जित्न सक्ने दम भइदिए हुन्थ्यो, बिहे गरेको 9 महिनाभित्रै म ड्याड अनि तिमी मम भइदिए हुन्थ्यो।
वाह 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 वाह।
यो झ्याउलाईलाई भने कि के हो दाजु?
होइन, अब त्यो पुरा भएन नि त, त्यही भएर।
ओके,
ओके, अर्को यस्तै छ, तर तपाईँहरूले वाह वाह चाहिँ दिनुपर्छ। यो कुनाबाट पनि अलि आओस्, यो कुनाबाट पनि। जन्मिँदा नाङ्गै जन्मिएका, खै त वाह वाह वाह।
वाह वाह,
नाङ्गिएको भनेपछि त वाह वाह आइहाल्छ नि होइन? जन्मिँदा नाङ्गै जन्मिएका लुगा लगाउन थाले अनि फेरि नाङ्गिन थाले केटीहरू। लामो छ है, लामो कथै हो, कथै हो।
सही हो, सही हो,
छेउ र टुप्पा नमिल्न सक्छ तर मजा चाहिँ आउँछ है। जन्मिँदा नाङ्गै जन्मिएका लुगा लगाउन थाले अनि फेरि नाङ्गिन थाले केटीहरू। करोडौँको घर भएर पनि घरबाट माग्छन् हामीसँग लोभी घरबेटीहरू। मैले भनेको थिएँ नि, छेउ र टुप्पा चाहिँ मिल्दैन तर मजा चाहिँ आउँछ।
सही हो, सिप्पट बेबी हो। अनि
र तपाईँहरूलाई सायद थाहा छ नै होला, तपाईँहरूले टाइटल सङ पनि हेरिसक्नु भएको छ मेरी मामुको, र ट्रेलर पनि। ट्रेलर हेर्नुभयो मेरी मामुको? छैन? किन नेट नै छैन क्या? ला, यसो वाइफाई चोरेर भए पनि त हेर्नुपर्छ नि त।
यसो
जस्तो बेबीले त्यस्तो काम एकदमै धेरै गर्छ।
पाचक तरिकाले नभन्नु नि दाजु, बेइज्जत भइसक्यो।
र योभन्दा अगाडि तपाईँहरूले चलचित्र प्रेम गीत पक्कै हेर्नुभएको थियो होइन? प्रेम गीत 2 कतिजनाले हेर्नुभयो? र त्यही ब्यानरले कतिजनाले हेर्नुभयो भनेको कोहीले पनि हेर्नु भएन क्या? प्रेम गीत 2 हेर्नुभयो नि होइन? होइन के भोक लाग्यो क्या सबैजनालाई? बेबी
होइन कि उहाँहरूलाई बोल्न समस्या छ क्या। मेरी मामुको विषयमा केही बोल्नु भनेको अनि उहाँहरूले वा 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 भन्दै हुन्थ्यो भनेको सबैको स्वर बोका कराए जस्तो रहेछ, वा वा भन्ने डराउनुहुन्छ।
आज बोल्दैनौँ, आज सुन्छौँ मात्र भनेर आए जस्तो छ तपाईँहरू। हुन्छ, सुन्नुहोस्, हाँस्नुहोस्, मनोरञ्जन लिनुहोस्। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आशु सेन फिल्म्सले अब तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हामी कलाकार साथीहरूलाई बोलाउँछौँ। आज यो स्टेजमा केही हुनेवाला छ।
के हुनेवाला छ भन्नु?
आज एकदमै यो स्टेज रङ्गीन हुनेवाला छ र तपाईँहरूलाई भरपुर मात्रामा मनोरञ्जन पनि हुनेवाला छ। हामीसँग चलचित्रका नायक यानि कि बाल नायक आयुब सेन पनि हुनुहुन्छ। उहाँलाई पनि तपाईँहरूसँग परिचय गराउनेछौँ र उहाँले केही कुराकानी पनि गर्नुहुनेछ तपाईँसँग।
शाहरुख ताम्राकारजी पनि हुनुहुन्छ।
यस शाहरुख ताम्राकारको पनि यो चलचित्रमा प्रमुख भूमिका रहेको छ। यो चलचित्रको नायक शाहरुखजी पनि आउनुहुनेछ। यस्तै यो चलचित्रको एकदमै ब्युटिफुल नायिका, ब्युटिफुल मामु यानि कि कुसुम गुरुङ पनि हामीसँगै हुनुहुन्छ। धेरै प्रस्तुतिहरू बाँकी नै रहेका छन् र थोरै थोरै अंशहरू तपाईँहरूको लागि हामीले राखिरहेका छौँ। हामीसँग चलचित्र मेरी मामुको नायक यानि कि बाल नायक आयुब सेन, जो जम्मा 7 वर्षको हुनुहुन्छ र उहाँले बबाल जीवन्त अभिनय गर्नुभएको छ र अहिले उहाँको चौतर्फी रूपमा प्रशंसा पनि भइरहेको छ। यस्तै हामीसँग ओके, अब हामी के गरौँ ल, अब चाहिँ ऱ्याप राख्ने कुरो भएको छ। यो चाहिँ हामीले के गरिरहेका छौँ भने नवरस थप्ने काम गरिरहेका छौँ। तपाईँहरूलाई केवल के भन्छ हँसाउने काम मात्र होइन, केवल नचाउने काम मात्र होइन, केवल गाउने काम मात्र होइन, सबै मिश्रित तपाईँका लागि स्वादहरू दिइरहेका छौँ। यो क्रममा फेरि अघि अड्किएको ऱ्याप फेरि सुचारू हुँदैछ। क्षितिज पुगेन, यति स्वरले कहाँ हुन्छ, अलि बेसरी, अलि फुल, यो फुल चाहियो, फुल पब्लिकको चाहियो क्या। ओके, चिच्याउँदै गर्नुहोस्। थोर हाम्रो घाँटी सुकिरहेको छ, थोरै थोरै तपाईँहरू पनि सुकाउनुहोस् न। ओके, मेरी मामु कति गते लाग्दैछ? भदौको 15 गते। र यो बोयफ्रेन्डले पठाइरह होला नि त सामान, होइन? ल हेर खुसी।
ओके, अब चाहिँ हामी तपाईँहरूको माझमा ऱ्याप राख्दैछौँ र एकैछिन पछाडि तपाईँहरूको माझमा हट एन्ड ग्ल्यामर होस्टहरू पनि आउँदै हुनुहुन्छ। अहिलेको पालामा क्षितिज खनाल।
हेलो, thank you चिरञ्जीवी दाई। आफ्नै आमा छोडी जाँदा विश्वास गरौँ म कुनको, पूर्णिमामा मतलब लागेन मलाई त्यो चम्केको जुनको। आज औँसीको रातमा खोज्दैछु चन्द्रमा, यस्तै यस्तै कुराहरू लिएर मनमा, यस्तै रहस्य फुकाउन मेरी मामु भदौ 15मा। साउट आउट फर मेरी मामु।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।